यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। तिवारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
अब अहिलेको अवस्थामा देशको ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण हुँदैछ होइन। अब प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ अहिलेसम्म निश्चित छैन, उहाँ चाहिँ जानु उहाँलाई चाहिँ निमन्त्रणा नै नआएको भन्ने विषय आइरहेको छ। अब दुई देश बीचको कूटनीतिक सम्बन्ध, छिमेकी राष्ट्रहरू बीचको सम्बन्धको आजको चर्चा गर्ने हो भने हामी कुन धरातलमा छौँ अहिले?
यस्तो हुन्छ, जस्तो तपाईँको हामीले अहिले जुन किसिमले विदेशी प्रतिनिधिहरू आउँदाखेरि, कूटनीतिज्ञहरू आउँदाखेरि हाम्रो नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले भेटघाटका प्रति त्यति ज्यादा इच्छा नदेखाउनु भएको र उहाँले भारत भ्रमणका लागि पनि जुन किसिमको तयारी बैठकका लागि विदेश सचिवहरू आउने एउटा सन्देश लिएर आउने कुरा थियो, त्यो कुरालाई उहाँले नै नभेट्ने जानकारी भइसकेपछि उता इन्डियाको परराष्ट्र मन्त्रालयका सचिवको भ्रमण पनि रोकियो। त्यसले गर्दाखेरि नेपालका प्रधानमन्त्रीको भारतको भ्रमण अहिले केही कालको लागि रोकिएको छ। त्यसले चाहिँ बिचमा जति पनि हाम्रो देशमा जति यो बिचमा यो नेपालको चिया रोकिएको छ होइन, अरू अरू धेरै पुराना समस्याहरू छँदैछन् र एउटा नयाँ सरकार बनिसकेपछि सम्बन्धको चाहिँ यो नवीनीकरणको लागि जुन भेटघाट आदान प्रदान गरिनुपर्ने थियो प्रत्यक्ष, त्यो चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि
तर अब पार्टी सभापति रवि लामिछाने नै भारत भ्रमणमा जान लाग्नु भएको छ, यसको अन्तर्य के हुन सक्ला?
रवि लामिछानेजी आजभन्दा ठिक 3 वर्ष अगाडि एउटा बहुचर्चित पत्रकार सम्मेलन गरेर उहाँले मोदीको नाममा, भारतीय प्रधानमन्त्री मोदीको नाममा उहाँले हिन्दीमै सम्बोधन गर्नुभएको थियो। मैं आपके साथ बात करना चाहता हूँ, मैं आपके साथ ये संदेश पहुंचाना चाहता हूँ, मिडिल मैन के साथ बात ना करो, हम आपके साथ प्रत्यक्ष बात करना चाहते हैं भनेर भन्नुभएको थियो होइन, त्यो सबैलाई याद नै छ।
हो हो हो।
र त्यो नेतालाई अहिले प्रथम पार्टी भइसकेपछि उहाँलाई अहिले भारतले निम्तो गरिसकेपछि उहाँ जान हतारिनु स्वाभाविक हो। फेरि हामीले यसलाई अतिरञ्जना पनि नगरिकन हेर्दाखेरि के देखिन्छ भन्दाखेरि रवि लामिछानेजीलाई किनकि नेपालमा फागुन 21 को निर्वाचनको परिणाम आए लगत्तै नेपालका दुई नेताहरूलाई भारतीय प्रधानमन्त्रीले फोन गर्नुभएको थियो। ती नेता मध्ये एउटा चाहिँ प्रधानमन्त्रीमा प्रस्तावित बालेन शाह र अर्को रासोपाका सभापति रवि लामिछाने हुनुहुन्थ्यो। त्यो सन्दर्भमा भारतको कूटनीतिको आफ्नै स्टाइल छ। त्यो स्टाइल के छ भन्दाखेरि उनीहरू एउटा चाहिँ बहालवाला प्रधानमन्त्रीलाई पनि इङ्गेज गरिरहेका हुन्छन् र अर्को वेटिङ प्रधानमन्त्रीलाई पनि इङ्गेज गरिरहेका हुन्छन्। त्यो हिसाबले हेर्दाखेरि उनीहरूले एउटा शक्तिशाली दलको पार्टी सभापति र वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि उनीहरूले रवि लामिछानेलाई भारतले निम्त्याएको हुनसक्छ। यो निम्ता फेरि भारतीय अहिले फेरि इन्डियामा सरकार र पार्टी, सत्तारूढ दल र पार्टीको जुन किसिमको तारतम्यता छ एउटै छ, मन र मत होइन। त्यो हिसाबले भारतीय जनता पार्टीको निम्तोमा रवि लामिछानेलाई इन्डिया बोलाएर रासोपाको नीतिको बारेमा त्यहाँका मानिसहरूले नजिकबाट बुझ्न चाहेको हुनसक्छ नेताहरूले।
अहिले नेपाल भारत सम्बन्ध चिडिएको, नेपाल भारतको सम्बन्ध अहिले चिसिएको चिडिएको शङ्कर तिवारीजी,
नेपाल भारतको सम्बन्ध चिसिने र चिडिने भन्दा पनि जुन किसिमको नेपालमा यो घटना घट्यो
कूटनीतिक क्षमता, कूटनीतिक सामर्थ्य अहिलेको सरकारले, प्रधानमन्त्रीले राख्न सकेनन् भनेर आलोचना पनि भइरहेछ क्या।
त्यो कुरामा म सहमत छु, किनकि हाम्रो जुन किसिमको एक किसिमको कूटनीति सञ्चालन थियो नेपालमा प्रधानमन्त्री बनिसकेपछि इन्डियाको भ्रमण गर्ने हतारपूर्वक र चिनको पनि भ्रमण गर्ने र उनीहरूले पनि हामीलाई चाहिँ स्वागत गर्न आतुरता देखाउने, तत्परता देखाउने र त्यो कुरा चाहिँ हामीले पनि इन्डोर्स गरेर जाने जुन किसिमको नीति थियो त्यसलाई चाहिँ प्रधानमन्त्री बालेन शाहले रोकिदिनु भएको छ केही टाइमको लागि।
हो
र मलाई के लाग्छ भन्दाखेरि जस्तो माओले कहिले पनि राष्ट्राध्यक्षका रूपमा बाहिर भ्रमण गरेनन्, उनका कूटनीतिज्ञका रूपमा त्यति बेला प्रधानमन्त्री चाउनलाईले नै सबै विदेश भ्रमणहरू गर्थे र अहिले पनि प्रधानमन्त्री बालेन शाह भ्रमणहरू गर्न जरुरी छैन, बाहिर नगए पनि हुन्छ। तर उहाँको प्रमुख कूटनीतिक को हो त? उहाँको परराष्ट्र मन्त्री हो कि उहाँले परराष्ट्र सल्लाहकार राख्नु भएको छैन होइन? र अहिलेको परराष्ट्र मन्त्रीसँग उहाँको सम्बन्ध के हो त? जस्तो परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्रीलाई मरिससमा गएर भेट्नु भएको थियो, त्यहाँ एउटा साइडलाइन मिटिङमा, एउटा अन्तर्राष्ट्रिय सम्मेलनका तहतमा होइन, र त्यो सन्देश आएर त्यो उहाँको परराष्ट्र मन्त्री थ्रु प्रधानमन्त्रीमा पुग्यो कि पुगेन त?
हो।
त्यो चाहिँ संशयको विषय छ। अहिलेको परराष्ट्र मन्त्री अहिलेको प्रधानमन्त्रीको विश्वासको पात्र हो कि होइन त?
होइन? किनकि उहाँले जस्तो हामीले जहिले पनि नेपालको म नयाँ छु, म कस्तो हुँ, मेरो नीति के हो, मेरो सरकारको नीति के हो भनेर प्रधानमन्त्रीले आफ्नो जो कूटनीतिज्ञ हो, या त उहाँको परराष्ट्र सल्लाहकारलाई नभए उहाँको परराष्ट्र मन्त्रीलाई चाहिँ उहाँले भारतमा, चीनमा र इयुसम्म चाहिँ पठाएर मेरो नीति यो हो भनेर आश्वस्त विश्वस्त पार्नुपर्ने थियो। त्यो कुरामा चाहिँ प्रधानमन्त्री बालेनले अपरिपक्वता देखाएको भन्ने मलाई लाग्छ।
अब सरकार सही ट्र्याकमा सही ढङ्गले अगाडि बढिरहेको छ। देशमा सुशासन आउने, जनताहरूले विश्वास गर्ने जुन किसिमका एम्बिसनहरू बोकेर आएको छ बजेट मार्फत पनि होइन, ठुलो आकार भोल्युमको बजेट पनि आएको छ। यी यावत कुराले चाहिँ अब देशले सुशासन पाउँछ तिवारीजी, विश्वास गर्न सकिन्छ? त्यस्ता केही क्षणहरू छन् छन त
यो सरकार गठन भएको झन्डै 2 महिनामा बजेट पनि आएको छ र सरकारको जुन सबैलाई यो हनिमुनको अवधि दिने एउटा राजनीतिक संस्कार पनि देखाउन खोजिएको छ र यही बिचमा बजेट पनि आइसकेपछि सरकारको जुन आर्थिक चेहरा हो त्यो पनि देखिएको छ। यसले चाहिँ त्यो सरकारले देखाउन खोजेको जुन जलवा हो, जुन नीति हो, आर्थिक नीति, त्यसबाट चाहिँ अब यो सरकारको हिजो मात्रै अब जुन किसिमको आकर्षण अर्थमन्त्रीका प्रति थियो, यो सरकारका प्रति थियो, अब चाहिँ ओह्रालो लाग्छ भन्ने कुराहरूमा आएका छन्। र यो सरकारले जुन किसिमको इन्फ्लेटेड बजेट ल्याएको छ, यसले महत्वाकांक्षी एउटा बजेट छ, यसलाई प्रतिकारण गर्न सक्छ सक्दैन। जसरी त्यति बेला माओवादीको सरकार पहिलोपटक बनेको बेलामा बाबुराम भट्टराईले जुन बजेट पेश गर्नुभएको थियो त्यसले चाहिँ लक्ष्य अनुरूप चाहिँ त्यसले राजस्व चाहिँ सोचेभन्दा ज्यादा उठाएको पनि थियो त्यति बेला। अहिले पनि राजस्व उठ्दैन भनेर नभनौँ, तर जुन किसिमको एउटा सरकारले एउटा पोजिटिभ will सहितको एउटा बजेट ल्याएको छ त्यसले चाहिँ एउटा सकारात्मक आश जनतामा सिर्जना गरेर त्यो किसिमको गरोस् भन्ने छ। तर यसमा चाहिँ यसले चाहिँ त्यो जुन किसिमको ब्याङ्किङ सेक्टरमा र इन्सुरेन्स सेक्टरमा पोलिसी करप्सन गर्यो कि भन्ने आशंकाहरू पनि छन् होइन। र त्यो सबै किसिमले हेर्दाखेरि यसले लक्ष्य अनुरूप चाहिँ सफलता हात पारेन भने के हुन्छ, झन् ठुलो नागरिक निराशा हुन सक्छ। त्यही भएर अब चाहिँ यो ओपिनियन चाहिँ अब चाहिँ डिभाइड भएर जान्छ।
भनेपछि सरकारप्रतिको विश्वासलाई चाहिँ कायम राख्नुपर्छ अहिले अब मुलुक बन्नका निम्ति, बनाउनका निम्ति भन्ने लाइनमै हुनुहुन्छ तपाईँ पनि होइन?
हो, किनकि यो सरकारलाई अहिले यो बिचमै यसरी आफ्नै नीतिगत असफलताको कारणले जुन असफलता, किनकि हामीलाई त जुन जे कारणले मूल कारण जुन मूल कारणले गर्दा 2079 को पार्लियामेन्ट, किनकि हामीले हिजो मात्रै 19औं गणतन्त्र दिवस मनायौँ। 19औं गणतन्त्र दिवस र भाद्र 23 र 24 पछिको पहिलो गणतन्त्र दिवस थियो र यो भाद्र 23 र 24 को घटना घटिसकेपछि भनेको त्यो 62-63 को जनआन्दोलनलाई समेत धक्का दिएर अगाडि बढ्ने किसिमको जुन मुभमेन्ट भयो, भाद्र 23 23 जुन उथलपुथल भयो, त्यसपछि जुन निर्वाचन भयो, एक किसिमको मध्यावधि शैलीको जुन किसिमको निर्वाचन भयो, त्यो निर्वाचनपछि आएका प्रधानमन्त्रीले उहाँको नीति के हो, के गर्न खोजिरहेको भन्ने बारेमा उहाँले खुला मञ्चबाट बोल्नु पर्थ्यो, जनतालाई सम्बोधन गर्नु पर्थ्यो, संसदबाट सम्बोधन गर्नु पर्थ्यो। उहाँले चाहिँ संसद बारम्बार बङ्क गर्नुभएको छ। धन्न उहाँले हिजो धीरतापूर्वक झन्डै 1.75 घन्टा 2 घन्टा बजेट भाषण सुन्नुभयो होइन। त्यो बाहेक जनतासँग जसरी प्रत्यक्ष संवाद गर्नुपर्ने हो, एउटा चाहिँ त्यो रेस्पोन्सिबिलिटी हो, उहाँ चाहिँ इरेस्पोन्सिबल गभर्मेन्टतिर गएको हो कि भन्ने आशंका छ। र उहाँको वर्तमान पोलिटिकल सिस्टम
प्रधानमन्त्रीले त हिजो भनिसक्नु भयो नि ढुक्क हुनुहोस् भनेर, हेर्नुभयो नि त तपाईँले होइन?
यो सानसानो तुक्कामा बोलेर ड्रामा गरेर स्टन्टबाजी गरेर यो डोपामिन इफेक्ट गरेर सरकार चलाउँछु भनेर उहाँले देख्नुभएको छ, उहाँले सोचिराख्नु भएको छ भने उहाँ चाहिँ भ्रममा हुनुहुन्छ। त्यसले चाहिँ हाम्रा संस्थाहरूलाई, हाम्रो पद्धतिलाई बलियो बनाउँदैन।
हस् शङ्कर तिवारीजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।